आधी बाटोमा जङ्गलमा आएर फसियो त्यो यार, तनाव भयो त सुदीप। घर चाहिँ भिडियोतिर पनि बबाल देखिन्छ है, यसरी हेर्दा बबाल छ ल। तनाव भयो त गाइस, तनाव भयो त, टायरै गयो यार। ए गिटी कुट्ने ठाउँ रहेछ है गाइस, यो चाहिँ गिटी कुट्ने सही हो। अफरोड, लास्ट अफरोडमा हात पुरा दुईजना कालो पनि भइसक्यो क्या। पछाडि के हो यो? काउली के अरे मुला, यहाँको स्पेसल मुला रहेछ नि त। यहाँबाट हामीले हेर्नु त देखिने भ्यू चाहिँ यो छ। यो मान वाट्सअप ठिक छ। हामी चाहिँ आज कपडा पसलमा छौँ। कपडा पसलबाट चाहिँ यहाँनिर केही कपडाहरू लिएर जाने कि भन्ने कुरो छ, उसको लागि, सुदीपको लागि, मेरो लागि होइन। अनि we are in now के अरे ट्रेन स्टेसन, यो चाहिँ टिकाथलीमा छ। हामी चाहिँ यहाँ आएर हेर्दैछौँ कपडाहरू। जस्ट लाइक कपडाहरू चाहिँ दामी देख्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ सर। यस्तो यस्तो डिजाइनहरू कपडा छ, यतातिर पनि छ, उता पनि छ होइन, ऊ यताभित्र पनि छ। अब तपाईँहरूलाई कस्तो कपडा चाहियो? सही हो ल। तिमी के लिने भनेको?
हेर्दैछु।
यता हेर त यत्तिकै ठिक छ। खोइ पछाडि फर्क त। ल मा हेलमेटमा त हेर, चराले त दिएछ त। यही हो कपडाहरू हेर्दैछ। अनि आज चाहिँ हामी चितलाङ जान लाग्छौँ। चितलाङ गएर उता नाइट बसेर आउने हो क्यारे। जस रमाइलो हुनेवाला छ आज, त्यही भएर चाहिँ उसले त हेर्दैछ। अब चित्त बुझ्यो लिएर जाने हो, चित्त नबुझ्यो भने फर्किहाल्ने हामी यहाँबाट, किनभने टाइम धेरै छैन। घर गएर रेडी भएर निस्किनु छ अब है त। अनि कतिको एक्साइटेड छौ त
एक्साइटेड त एक्साइटेड चितलाङ त है, यसकै लागि त सपिङ हान्न आउँदैछु।
चितलाङ है? तर यो चाहिँ पहिल्यैदेखि सोचेको कुरा हो कि, त्यही पहिलादेखि सोचेको। अब पहिलातिर यो फुलफिल नभएको कुराहरू चाहिँ अहिले फुलफिल गरिरहेको छौँ। जस स्ट्रगल गरेर भयो नि, जस्तो जे भए पनि होइन, गर्न चाहिँ ट्राई गरिरहेको छौँ होइन। जेन्डो यो हेरेको ट्राई गरेको अनि चस्मा लगाएर होइन, टक्क ठिकै देखाएको छ। तर यो हात चाहिँ कालो डढिसकेको छ है, हात डढिसकेको छ। यहाँ माथि चाहिँ फेरि व्हाइट छ टी सर्ट। सेन्डो भनौँ के भन्नु, कस्तो बाक्लो टाइपको होइन, लाइक कम्फर्ट छ क्या पुरै। अब यो हेर्दैछु, अब यदि ठिक भयो भने यत्तिकै जाने हो। हेरौँ अहिले पछि के के हुन्छ। अब हरर बास्ना आइरहेछ हो, पर्फ्युम हानेर चट्ट लाएर हरर भएर चाहिँ अब निस्किनु लाग्यो घरबाट। यो त नलाउँ अहिले। अब यहाँबाट चाहिँ पारी जान्छु, केटाहरू चाहिँ कुरिरहेको छ। म त यार खाना खान निस्किदिएको 10:30 भइदिएर भने यहीँनिर। अनि अलमोस्ट रेडी म सबै भइसकेँ, केटाहरू पारी छ। अब सुदीपको बाइक यो एउटा भयो, R15 एउटा आउँछ। अनि त्यति भएपछि त हामीलाई राइड इनफ हुन्छ होइन। ए गाइस ड्रेसअप चाहिँ अघि त्यो सेन्डो लिएको त्यो लायो, यो लायो, आए मजा आइरहेछ ल, हल्का फिल भइरहेछ क्या, जुन कम्फर्ट छ नि त्यो चाहिँ भइरहेछ। ल ठिक छ ल। ल केटाहरूको नयाँ लुगा है भर्खर लिएको हामीले फेरि कोटेश्वर गएर होइन। यो लुगा चाहिँ हामीले फेरि बार्गेनिङ गर्नु पऱ्यो है, दामी बार्गेनिङ गर्नु पऱ्यो, तर अलिकति महँगो पऱ्यो, प्राइस नभनौँ, जस ठिक छ। यो चाहिँ कोटेश्वर गएर ल्याएको थियो हामीले, त्यो मेरो यो सेन्डो लिनु साथै गएर चाहिँ कोटेश्वरमा गएर लिएको चिज हो। भाइ पनि रेडी छ, हामीसँग स्पिकर छ, गिटार पनि छ है, गिटार चाहिँ चाहिन्छ किनभने केटाहरूले बजाउँछ नि त, मलाई नआए पनि केटाहरू छ नि त। अनि त्यहाँनिर अर्को रेडी भएर बसिरहेछ। अब आऊ ल, सही हो। एउटा चाहिँ R15 हो, एउटा चाहिँ यो डिस्कभर भयो, तर डजन्ट म्याटर, हामीलाई त ठाउँ पुगे हुन्छ। टायरमा हावा कम छ क्या हो?
हो, चेक गर्नुपर्छ।
ठिक छ ठिक छ ल, ठिक छ, जाउँ है ल। अब बाटोमा भेट्दै जानुपर्छ। अब थानकोटबाटै जाने होला जान चाहिँ होइन, थानकोटबाट जाने भनिसकेपछि लगभग अब
चितलाङ है, चितलाङ।
ल गाइस है त, निस्किनु ल निस्किनु।
कता जाने भने तेल कहाँ हाल्ने?
बाटोमा अब हेर्दै जानुपर्छ, धेरै पछिको सोच हो, कुरा हुँदैछ, मजा आइरहेछ।
त्यसमा जरबुटीमा हाल्ने तेल,
तेल जहाँ हाल्ने पम्पमा हाल्ने हो कि तेल, जरबिटीमा होइन, पम्पमा हाल्ने जाउँ न।
जरबुटीले हाल्ने तेल हामी हाल्ने सँगै हाल्ने।
Let's go. हामी चाहिँ नैकाप आइसक्यो। नैकापमा अब यहाँबाट चाहिँ मैले बाइक चेन्ज गरिदिएँ क्या, पछाडि बस्नु पऱ्यो भनेर। अघि बाइक कुदाएर आइरहेको थिएँ, अब चाहिँ मजा आइरहेको छ होइन। Look at the view of Naikap है, दामी छ। कस्तो इङ्ग्लिस बोल्दा त अड्किन्छ बे आजकल त, तर मजा आइरहेछ होइन। किनभने हामी धेरै धेरै भयो क्या यो प्लानिङ गरेको। लाइक म पहिला बाहिर जानुभन्दा अगाडि पनि प्लानिङ गरेको थियो, गएको थिएन। अहिले यति मजा आइरहेको छ, सबैजना सँगै हिँड्न पाउँछ होइन। केटाहरू यता छ, मैले त्यो भाइलाई भिडियो गर्न दिइरहेको थिएँ क्या अघि, बाइक चलाउँदाखेरि गरिदिन्छ राम्रोसँग भनेको, बिचरा भाइलाई आइडिया छैन है, अनि भिडियो त्यति खासै राम्रो आएन। अनि त्यही भएर चाहिँ अब भ्लग बनाएपछि राम्रै गर्नुपर्छ भनेर चाहिँ पछाडि बसिसकेँ म, राजेश अगाडि छ होइन भाइ।
ठिक छ नि होइन? ठिक छ। ब्यागले गर्दा चाहिँ पुरै सेफ भइरहेछ क्या, नत्र भाइ च्यापिन्थ्यो। ठिक्क भएको छ होइन? ए हो, मजा छ। यसलाई के नाम भन्छ, थानकोट चेकपोस्ट हो कि के के हो यो होइन? यहाँबाट चाहिँ माथितिर चन्द्रगिरी जानेपट्टि ठक्क हेर्न सक्नुहुन्छ। सट पछाडि सुदीप छ, उता गइरहेको चुटिन्छ त भाइ। त्यो एउटा त्यो गिटार ब्याग त्यो चाहिँ चुटिएछ होइन। त्यस उकालो लाग्दैछौँ, सही छ, मजा आइरहेछ। यो बाइकमा पछाडि बस्दा हल्लिरहेछ धेरै, कोखा दुख्न थालिसक्यो यार, आमा कम त गाह्रो भइरहेछ। तर यो पछाडि यो भ्यू हेर्दाखेरि चाहिँ आनन्द आउँछ क्या, जति गाह्रो होस् न होइन। यस्तो ठाउँहरू हेर्न सक्नुहुन्छ। वाउ यार, this is called place क्या, बबाल छ यो। ठिक छ नि केटा होइन? सुक्यो भाइ, काँधमा राख। कताबाट केबल कारको यो महाकाल ब्याडमिन्टन क्लब भनेपछि वे टु केबल कार यतापट्टि, चन्द्रगिरी यताबाट होला। उता गएर सोध्नुपर्छ, सोधिसकेपछि थाहा हुन्छ। दाजु, ए दाइ, चन्द्रगिरी जाने कताबाट हो? बाइक लिएर
बाइक लिएर पनि त्यतैबाट जानु।
यतैबाट हो? ए हस् हजुर, धन्यवाद दाजु। ल जाउँ, यता जाने रहेछ नि त हामी, यतैबाट जाने रहेछ। ठिक छ ल, जाउँ जाउँ, आऊ ल। सही हो ल, finally find way how to go, way to go है त। कस्तो
बवाल
बवाल होइन त? यो ठाउँहरू हेर न क्या दामी पिस छ है।
बवाल बवाल खतरा चन्द्रगिरी।
अनि राजेश, कस्तो लागिरहेछ तिमीलाई यो ठाउँ?
हजुर, यो ठाउँ बवाल छ दाइ।
लाइक तिमी कति कति टाइममा आउँछौ यो ठाउँमा?
म आएकै छैन नि, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो? ल, फर the first time यो ठाउँ हेर्दा तिमीलाई कस्तो लागिरहेछ यो भ्यूहरू हेर्दा?
यो डेन्जर छ दाइ एकदम।
के डाँडा जस्तो लागिरहेको छैन,
त्यो बवाल भइरहेछ है, मजा आइरहेछ।
डाँडै हुँदैन।
यो पछाडि बस्दा चाहिँ अलिकति धुस्रो फुस्रो भइन्छ होइन, कपाल सपाल मिल्दैन, कहिले के हुँदैन। अनि विदेशबाटदेखि अलिक कालो पनि भइरहेछ। जस होइन, हामीले चिल गरिरहेछौँ, राइडलाई एकदम मजाले इन्जोय गर्दै होइन, फुल मनोरञ्जनमा चाहिँ हामी हिँडिरहेछौँ। तपाईँहरूलाई त अब कस्तो लागिरहेछ, हामीलाई चाहिँ बवाल भइरहेछ होइन त। के अरे मजा नआउनेलाई त खुसी। सही हो ल, मजा आइरहेछ होइन, एक्साइटमेन्टमा धेरै बोलियो जस्तो छ।
ब्यागै बिजोग गरेर नि त।
जस we have to go now from this way, यताबाट जान्छौँ हामी है। अनि त्यो मासतिरबाटै होला यार पक्कै है। कस्तो दामी देखिरहेछ, हेर्न सक्नुहुन्छ।
समातेर बोक न, समातेर।
सही हो। हामीलाई चाहिँ लिटरली बाटो नै थाहा छैन क्या होइन, जे भयो नि बाटो थाहा नभइकन पनि हामी चाहिँ मजा लिएर सोध्दै सोध्दै हिँडिरहेछौँ, सबैजनालाई सोध्दै होइन, मजा नि आउँछ मान्छेसँग कम्युनिकेट गर्दै होइन। ओ my God, यार मजा लागेको छ। अनि मौसमले त्यत्तिकै साथ दिइरहेको छ गाइस है, मौसमले बवाल साथ दिइरहेको छ है। अनि यो भएर पनि एकदमै यो टुर चाहिँ एकदमै बवाल हुनेवाला छ। त्यो मजा आइरहेको छ, ठाउँहरू यस्तै छ। आहा, कम बवाल छ ठाउँ, सही हो है। यस्तो ठाउँहरू हेर्नु सक्नुहुन्छ। केटाहरू त्यहाँ गिटारको ब्याग अझै पनि समात्या समात्दै छ, बिगारे बिगारे छ। अनि ठाउँहरू जति अगाडि आयो त्यति इपिक देखिरहेको छ। अब यहाँबाट कता जाने? लेफ्ट लेफ्ट, यहाँबाट लेफ्ट, ल यो बाटोबाट है गाइस, सही हो। यहाँबाट उकालो छ, उकालो सर यो कटेर मासतिर एकछिन बसेर अनि हेर्नुपर्छ, ठाउँहरू हेर्दै जानुपर्छ है। सही हो, दामी भ्यू है, दामी छ है। यो जति नजिक आयो त्यति बबाल देखिरहेको छ। क्यामेरा चाहिँ पुरै सेक भइरह होला क्या होइन। अब यो सक राम्रोसँग नचलेर पनि अलिकति हामी धेरै हल्लिन्छौँ क्या हामी चाहिँ होइन, त्यही भएर पनि अलिकति मजा आइरहेको छैन। ओहो, ठाउँ हेर्न सक्नुहुन्छ, वा बबाल छ है, सही हो। अनि यहाँ झन् बबाल, यो टिम पनि हामीसँगै हुनुपर्ने, यो टिम चाहिँ छुट्टै रहेछ है भाइ, हेर त उता अगाडिको टिम पनि हामीसँगै हुनुपर्ने है, छुट्टै रहेछ ल, सही हो। भ्यूहरू हेर्न सक्नुहुन्छ गाइस, बबाल छ है भ्यू, सही हो। यहाँनिर के हो यार, बिचरा मान्छेहरूलाई दुःख गर्नलाई यहाँ हेर, सही छ। ए गिटी कुट्ने ठाउँ रहेछ है गाइस, यो चाहिँ गिटी कुट्ने, सही हो। गिटी कुट्ने क्या बबाल देखेको त यार। यहाँ अगाडि शीतल रहेछ, यतातिर रोक्नु पऱ्यो एकचोटि। ल गाइस, हामी चाहिँ माथि डाँडामा कहाँनिर आइपुग्यो, त्यही अघि त्यो कटेज देखाएको भन्दा अलि यता, त्यो गिटी कुट्ने ठाउँबाट अलि यता होइन, मजा आइरहेको छ, तर जाडो छैन है, क्या मजा क्या। अनि साइडमा ब्याग पनि भिडिएको छ, बिहान किनेको लुगा पनि काम लागिरहेको छ होइन। अनि के छ त केटा, कस्तो भइरहेको छ, एक्सपिरियन्स सेयर गर नि त यहाँनिर। अब
मलाई चाहिँ एकदम मजा आइरहेको छ दाइ।
पैसा दिएर भने जस्तो भयो त यार, ल सही रुपियाँले राम्रो कुरा गर त भने जस्तो है क्या।
अब पैसै दिएपछि इन्जोय भएको छ एकदम मस्त होइन, रमाइलो लागेको छ होइन।
लाइक होइन, लिटरली बबाल रमाइलो भइरहेछ, बबाल रमाइलो भइरहेछ होइन।
पैसा दिएपछि त 1000 रुपियाँ दिनु त अलिक मजा
1000 रुपियाँ दिनुभयो, कस्तो आरामको इन्भाइरोमेन्टहरू होइन, आहा शीतल है, केही हुँदैन, तर बब्बालै मजा आइरहेछ।
बडो हल्लिन्छ है, हल्लिन्छ।
जस्ट ठिक छ, अब हामी यहाँ एकछिन बस्छौँ, एकछिन बसेर चाहिँ अनि यहाँबाट फेरि मासतिर जान्छौँ है।
केही हुँदैन रहेछ, केही हुँदैन रहेछ।
केही हुँदैन हुँदैन, जसले क्यामेरा ढल्दिर ल। मासतिर आएपछि चाहिँ अलिकति बाटो कच्ची कच्ची जस्तो रहेछ होइन, अगाडि हेर्न सक्नुहुन्छ कच्ची छ। अनि यो पानी पऱ्यो भएर पनि होला होइन, पुरै खनेर राखेको रहेछ कि यो माटोहरू छेउछेउमा राखेको छ, भित्रतिर यस्तो खनेको छ है। तर मजा आइरहेछ। होप गरौँ अगाडि अलिकति पिच होस्, तर पिच छ कि छैन अगाडिसम्म त कहीँ पनि छैन है। अब अफरोडमा चाहिँ यसो कुदाइदिनु पऱ्यो भन्ने कुरो छ, माथि जानुपर्छ होइन। बाटो यस्तो छ यार, यस्तो यत्रो ढुङ्गा छ। अनि यो हामीलाई चाहिँ अलिकति अप्ठ्यारो सक्लै गर्दा मात्र भएको छ होइन, अरू त सब ठिक छ है भाइ। कस्तो दामी ठाउँ छ कि हेर्न सक्नुहुन्छ।
हात त डेन्जर
केबल कार चाहिँ उहाँ पर है, त्यो डाँडामा जुम गरेर देखाइदिउँ अलिकति। त्यो केबल कार टक्क सही हो, भ्यू चाहिँ बबाल छ ठाउँ है। हामी पनि यस्तो ठाउँमा बसेर भ्लग गर्न पाउँदाको सौभाग्य हो। My God, बबाल मजा आइरहेछ होइन। राजेश पनि टुवा परिरहेछ, के भयो तिमीलाई?
के भन्नु, केटाहरू गइसक्यो त्यही
केटाहरू गइसक्यो हामी त बिर्सिरह ल, यहाँबाट गयौँ हामी ल। अब माथि गएर अलि रोकेर दामी ठाउँ खिच्नुपर्छ। अब हामी चाहिँ यहाँनिर यो के मन्दिर आइपुग्यो, सेतीदेवी मन्दिर आइपुग्यो यार, श्री सेतीदेवी मन्दिर होइन। ठाउँ हेर्न सक्नुहुन्छ, बबाल छ है। वा, अनि यहाँबाट यो मन्दिरमा चाहिँ ढोकेर जाने रहेछ, ऐनाहरू चढाउने रहेछ, के के रहेछ होइन। अब हामीलाई त केही पनि आइडिया छैन। अनि look at the view of Kathmandu, Kathmandu है के हो त्यो भ्यू हेर्न सक्नुहुन्छ, बबाल छ पछाडिपट्टि। अनि यहाँनिर चाहिँ ऐनाहरू चढाउँदो रहेछ, we don't know about it, त्यही भएर चाहिँ हामी यतिकै आयौँ होइन। अनि यो यसलाई के भन्छ अरे, नामै बिर्सेँ यार। जे होस् यो पनि दामी छ। यस्तो झुनाको ठाउँमा अलिकति झलमलै हुन्छ क्या है। यहाँ भित्रतिर नै ऐना ऐना छ कि टक्क। तलतिरबाट बाइकहरू आइरहेछ। धुलो खाने कि जाने त भाइ? अब जाने है, ल let's go.
जानी जानी दाइ जानी। अब
हामी चाहिँ डाँडामा आइपुग्यो, केटाहरू पनि यहाँ आएर बसिरहेको छ। क्या मजाको भ्यू छ, मजा आइरहेछ, इन्जोय भइरहेछ।
बाटो फेरि यस्तो अप्ठ्यारो हो नि आमामामा, अफरोड दाइ।
सहर पनि त्यस्तै छ,
मेरो त ढाड ढाड दुखिसक्यो भने दाइ।
अफरोड त अति।
पुरै यस्तो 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 हल्लाइदिने क्या
ढाडे भाइ यो बाइकमा बस्छ नि एकचोटि, बाट पूर्जा हल्लिन्छ, बाट
भाइलाई हाम्रो बाइकमा राख्नु पर्ला जस्तो छ कि,
होइन, यसमा त झन् हुँदैन दाइ।
पूर्जा हल्लिन्छ।
हाम्रो त दुइटै हाम्रै हो होइन, तर भन्नु चाहिँ अर्को बाइकमा राख्नु पर्ला जस्तो कि भाइलाई। टटर टटर त्यो भित्रभित्रै त्यो लाइक भाइब्रेसन हाने जस्तो हुन्छ कि, त्यस्तो छ। अनि look at the view guys, कस्तो बबाल छ है। अगाडि बबाल देखिरहेको छ, अरूभन्दा नि अगाडि बबाल कुरा हो होइन, अरू भने त्यस्तै हो। हामीले चाहिँ अहिले यहाँ एक्चुली हामीले रोकेको चाहिँ भ्यू हेर्नको लागि। दामी मजा आइरहेको छ। माथि चन्द्रगिरी माथि रहेछ। अब यहाँबाट चाहिँ अराउन्ड 10 मिनटमा हामी पुग्छौँ होला चन्द्रगिरी। यति भ्यू चाहिँ यहाँसम्म चाहिँ बबाल रहेछ। अब चन्द्रगिरी पुग्दाखेरि कस्तो छ अब त्यो let's see होइन, माथि पनि हेरिदिनुपर्छ। यस बाटो चाहिँ कच्चा छ यार, पानी पऱ्यो भने त झन् ल्याङ हुन्छ यो बाटो है।
बवाल बवाल, पानी पऱ्यो भने त मजा भइहाल्यो नि।
ओके गाइस, भ्यू यही हो। एकछिन यहाँ पनि अब 2 मिनट जति बस्छौँ अनि यहाँबाट हामी निस्किन्छौँ। यस बबाल छ है गाइस, बबाल छ। हामी चाहिँ माथि चन्द्रगिरीतिरै आइपुग्यो होला। यो कहाँ आइपुग्यो, ठाउँ यस्तो छ, हेर्न सक्नुहुन्छ। पछाडिबाट केटाहरू आउँदैछ। हिलो यहाँनिर आएर चाहिँ हिलो देखिदिरहेको क्या होइन। जे होस् मजा आइरहेछ है, राइड एकदम मजा आइरहेछ। अफरोड लास्ट अफरोडमा हात पुरा दुखिसक्यो, कालो पनि भइसक्यो क्या।
लास्टै यार अफरोड त।
दिनेश
कस्तो लागिरहेछ त तिमीलाई अनि
आमामामा दाइ, बाटो त डेन्जर।
दाईको नि हात कालो हुन थालिसक्यो कि विदेशबाट।
है? हेर हातै विदेशबाट आएर कालो हुन थाल्यो भनेर केटाहरूले जिस्काएर त तनाव छ यहाँ। ठिक छ नि होइन? ल let's go फेरि
यत्तिकै मजाको राइड त कहीँ हुँदैन नि दाइ फेरि।
है। तर बबाल मजा नै आइरहेछ, ज्याकेट लगाइदियो क्या जाडो भएर, त मजा आइरहेछ। ल त्यो ठिक छ, ठिक छ। ल पैसाको के अरे खर्च हुने चाहिँ अहिले नहुँदाखेरि नै यति मजा भइरहेछ, अहिले फर्किनु पनि सक्छ कि कसो? ल ठिक छ ल। यस्तो छ ठाउँ। यहाँ माथि रहेछ मन्दिर चाहिँ होइन, यहाँ माथि होइन कि बस्ने ठाउँ होला यार त्यो, we don't know about it है, थाहा छैन हामीलाई केही पनि। जे भयो नि let's go. टक्क मान्छेहरू बाइकमा राइडमा टक्क आइरहेछ, सही गइरहेछ। यस्तो बाइक भए पो होइन। ठिक छ, ठिक छ ल। उहाँ रहेछ नि त मन्दिर त, उहाँ माथि रहेछ नि त। हामी अघि त्यहाँ तल बसेर कुरा गरेका थियौँ, त्यहाँ माथि पो रहेछ त मन्दिर त। चन्द्रगिरी केबल कार टक्क त्यहाँनिर रहेछ। हामीले चाहिँ यतै होला भन्दा नि होइन, यो माथि होला भन्दा नि, किन घर देखाएको थियो कि लाइक त्यो होटल हो कि के जस्तो देखाएको थियो होइन, त्यही भएर मैले त्यो भनिदिएको होइन रहेछ। त्यहाँ रहेछ है गाइस, त्यहाँ रहेछ ल। हामीले अघि भनेकोमा सरी ल, कमेन्ट हान्न रेडी भइसक्यो होला क्या, त्यहाँ होइन नि यता हो भनेर हामीले फाइन्ड आउट गरिसक्यौँ ल।
नझुक्किनु है तपाईँहरू।
गाह्रो छ बाइक चलाउँदा, यतिको गाह्रो त कहिले नि भएको थिएन यार, कहिले। लुगा हेर्न सक्नुहुन्छ, खतम भयो यार, पसिना नि डर आयो यार भित्रभित्र। अरूभन्दा नि हात त रातो भइसकेको छ कि। यहाँबाट उता चाहिँ पुरै कच्ची छ होइन, यहाँबाट चाहिँ एकदमै गाँड फटाइ भयो मासतिर होइन। तलतिर यहाँबाट ढलान देखाएको छ, होप गरौँ यो अलिक धेरै बेर होस्, किनभने ज्यान नदुखोस् होइन। हेर यो
ढलानको समय केही समय बढीको लागि होस् कि के हो क्या? ढलानको या त केही समय बढीको लागि होस् कि।
केही समय बढी होस् त ठिकै छ यार। मान्छेहरू सबजना इन्जोय गर्दै हिँडिरहेको छन् होइन, रमाइलो छ।
भोलि जाने बेला कुदाउनु भिटु भाइले कुदाउनु भने के अरे भोलि जाने बेला।
ए अँ भोलि भाइले कुदाउँछु भनेको छ है, बिर्सिनु हुन्न है।
बस्ने तपाईँ हो दाइ पछाडि, जेसुकै भन्नु न।
म ओके ठिक छ गाइज है, मजा आइरहेछ। अनि भ्यूहरू यस्तै हो, दामी छ, कस्तो दामी है।
म त भोलि यो राज झर्दा त
कस्तो देखाएको छ मलाई गाउँ हिँडेको देखाएको छैन टक्क घुम्नलाई। ठिक छ ल, सही हो। जे भयो भने बाइकले साथ दिइरहेछ। अनि हाम्रो सक चाहिँ पहिलाको भन्दा अलिकति बढी चल्ने भएको छ, मजा त्यसमा छ होइन। जे भयो भने अलिकति हल्लिँदै गर्दा जस पछाडि भाइलाई राख्दाखेरि चाहिँ बबाल मजा आउँछ ल। लास्टै गाह्रो भयो त गाइज यार, लास्टै गाह्रो भयो। अब त भाइले चलाउँछ यार है।
अब चाहिँ भाइको
अब तिम्रो गाना हान्ने हो साला। सुवा सुवा भएको छ भने बाइक चलाएर, बाइक चलाएर सुवा सुवा हुन्छ कोही? ए भाइ पख bag, what you say about bag?
ए हो नि त।
Bag बोक ल। सही हो। मलाई त पसिना आइदियो नि, बाइक कुदाउँदाखेरि पसिना आइदियो यार, बिल्ला भयो नि त। अनि हुन त अलि लङ टाइम पछि पनि त्यही माथि अनि झन् गाह्रो भयो के। ओहो यार, ओह्रालोमा त सिधै हात, अनि यो बाइकको त अनि यो ह्यान्डल गयो भने त अनि सकेन त अनि, हेट सिधै जान्छ, मुखसुक त काचा कुचुक जान्छ। हेट हेट डर लाग्दिरहेको मलाई त भाइ। ए ल हिँड ल, तर गाह्रो छ अफरोड त अनि यस्तो छ, अनि यस्तो बाटोमा त गाह्रो भइहाल्छ नि होइन। क्यामेरा त यसरी राख्दाखेरि त ए हल्लिन्छ भने दिमागै खराब हुन्छ यार। गयो टायर, गयो टायर, गयो यार टायर, यो बाइकको टायर गयो, खतम भयो। टायर गयो, टायर गयो, फक तनावै भयो त यार। ओहो यस्तो भयो भने चाहिँ ल्याङ हुन्छ क्या फेरि। टायर पुरै गयो, अगाडि आऊ त बिस्तारो
रबर सबर सब गएछ नि त नि।
हो र। तनाव भयो त गाइस, तनाव भयो त, टायरै गयो यार। ओहो खतम भयो त ल, पुरै निस्क्यो यार, लिक्विडै छैन रहेछ, बर्बाद भयो त यार। के गर्ने त त्यो उ बन्द गर न बाबु, गीत बन्द गर। के गर्ने त राजेश?
एकजना हल्का मान्छे बसेर बाइक बिस्तारै लानु पर्यो।
हल्का लाने सबै निस्किसक्यो। घिमे जग्गा भने टेन्सन हुँदैन।
त्यही त खतम पो भयो त यार। अघि मलाई यो टायर उता केही भएको थिएन कि फेरि यो अफरोडमा आउँदा आउँदै कहाँतिर के भयो कि बर्बाद भयो त गाइस यार, बर्बाद भयो, टायर गयो यार।
लिक्विड कम थियो होला।
लिक्विड कम थियो क्या अरे, हेर यस्तो फ्याट्टै घाटबाटै छुटिसकेको छ अनि।
ए
अब सोल्युसन निकाल्नुपर्छ केही न केही होइन, यसरी भन्दा पनि let's see अब के के हुन्छ है त। कहाँनिर छ के छ, आधी बाटोमा जङ्गलमा आएर फसियो त्यो यार, तनाव भयो त सुदीप। तर केही छैन, यो मोमेन्टलाई नि इन्जोय गरिदिने हो, बन्छ जसरी नि बन्छ, काहीँ न काहीँ गएर बन्छ भन्छ क्या, ढुक्क ल।
गयो टायर गयो।
केटाहरू गयो चट्ट होइन, भाइले चाहिँ टक्क बाइक ठेल्दैछ, अनि म चाहिँ अब भाइसँग हिँड्ने हो। पछि पछि उनीहरू चाहिँ जान्छ, कति टाढा रहेछ त्यो हेरेर आउँछन् होइन। गएर ठाउँ हेरेर आउँदा हामी चाहिँ यहाँबाट हिँड्दै जाने बिस्तारो मजाले, केही छैन। हामी त यो जे कुरालाई पनि इन्जोय गरिदिने क्या, किनभने इन्जोय गर्ने भनेर आइदिएको होइन, जे कुरालाई पनि इन्जोय गरिदिने, बवाल गरिदिने हो। पछाडिबाट गाडीहरू आइरहेको छ, हेर्नु सक्नुहुन्छ, बवाल छ होइन, ठाउँ दामी छ। अनि त्यही माथि यस्तो ट्रकहरू चाहिँ बवाल देखिन्छ क्या। सही हो। मिल्क ट्याङ्कर रे, दुध ट्याङ्कर रहेछ है। ड्राइभरले यस्तो हेरिदिरहेको क्या मलाई, चिने जस्तो, तर चिने चाहिँ होइन क्या फेरि। ए दाइ बाइक बनाउने कहाँनिर हो? तलै पुग्नुपर्छ है, आधी घन्टा, आधी घन्टा पुगिन्छ, तलै पुग्नुपर्छ है।
बन्छ जे होस् होइन, त्यहाँ पुगेपछि त ए गजब भयो भने त। ल ठिक छ, धन्यवाद दाजु। अब जाउँ ल, यस्तै छ। तलतिरको भ्यू हेर्न सक्नुहुन्छ, क्या बबाल छ यार, सही छ। ऊ त्यो घरतिर क्या दामी छ यार। भिडियो बनाउने ठाउँ चाहिँ त्यहाँतिर हो कि फेरि होइन, तर हामीले चाहिँ अब भिडियो बनाउनलाई चाहिँ हामी चाहिँ तलै पुग्नुपर्छ। लाइक चितलाङ त त्यहीँ रहेछ नि गाइज, चितलाङ त्यहीँ रहेछ, चितलाङ त ऊ त्यहाँ रहेछ नि त, ऊ हेर्न सक्नुहुन्छ ल चितलाङ। सही हो ल, ठिक छ ल। अब हामीलाई धेरै हिँड्न पर्दैन, यहाँबाट आधी घन्टामा त हामी पुगिहाल्छौँ होइन, त्यही पनि हामी अलिक छिटो छिटो जान्छौँ। तर बाइक बिग्रे पनि खासै मलाई त्यस्तो बोर फिल भएको छैन, किनभने अहिले यो वर्कसपमा पुग्नु साथै बन्ने कुरा भएर पनि हो। अनि यस्तै हुन्छ राइडमा, कहिलेकाहीँ नसोचेको हुन्छ। अब हामीले जुन एक्सपेक्ट गरेर हिँडेको हुन्छ सधैँ त्यस्तो हुन्छ भन्ने छैन होइन, त्यही भएर चस्मा लगाइदिउँ, चल्दिउँ ल बिस्तारो टुई टुई। सही हो,
त्यस्तो बिजोग भएर नि बाइक लिएर हिँड्नु पऱ्यो।
यसरी अगाडि बसेर हिँडिरहेछ भाइ चाहिँ है। सही, के गर्ने है, के गर्ने साथीहरू भने जस्तो के। सही हो, गाडी क्या मजाले गइरहेछ। यस्तो बेलामा चाहिँ लास्टै लोभ लाग्दिन्छ यार।
हेर उतार त्यस्तो मजाले कुदाएर गएको न हामी भने हेर हिँड्नु पऱ्यो ल ट्याङ
तर भ्यूहरू दामी छ है गाइज है, जे भए पनि दामी छ। धेरै हिँडिसक्यो यार।
आमा त बाटो त उहाँ रहेछ नि त नि, उहाँ पारी पुग्नु पर्ने रहेछ बुढो।
ए भाइ यस्तो पुरै घुमेर छ यार। यहाँनिर चाहिँ सिँढीहरू पनि रहेछ, चट्ट मान्छे हिँड्छ होला के, गोरेटो बाटोहरू होला जस होइन। अब लाइक दुबईको एक्सपिरियन्समा चाहिँ के हुन्छ भने, दुबईको एक्सपिरियन्समा त्यहाँ चाहिँ तातो धेरै, यस्तो हरियाली पनि छैन, केही छैन होइन। हाम्रो नेपाल त धेरै सुन्दर यार, धेरै सुन्दर, दामी छ। यो भाइब कहाँ आउँछ त्यस्तो विदेशमा है। सही हो ल, बबाल छ। आऊ ए भाइ आऊ यार, आऊ जाउँ आऊ। है हाँस उठिरहेछ, मजा नि आइरहेछ मलाई त, हिँड्न नि परिरहेछ। हामी चाहिँ अब ठ्याक्क लाएर चाहिँ चितलाङ गाउँ छिरिसकेका रहेछौँ क्या, यहाँबाट चाहिँ चितलाङ गाउँ छिरिसकेका रहेछौँ होइन।
चाहिँ क्या हो
अनि भाइ ठेल्दैछ,
है यस्तो क्या धोका गयो दियो क्युटीले यो बसन्ती निष्ठुरी।
त्यही हो। अनि यहाँ पछाडि चाहिँ टक्क होटलहरू हेर्न सक्नुहुन्छ है, पछाडि छ। अनि यहाँबाट भ्यूहरू पनि राम्रो राम्रो छ यार, एकदमै मजाको छ होइन। यो चाहिँ याङ्ला भान्साघर रहेछ, यहाँनिर आइपुग्यो।
जब पिज आयो तब बाइक ठेल्नु पर्यो।
सही छ। जब पिच तब हामी ठेल्छौँ बाइक, पश्चिममा हामी कुदाउँछौँ धेरै होइन।
कोही छ त यस्तो लेजेन्ड?
जे भने नि जस्तो भने हो।
अफरोडमा चढ्ने, त्यहाँबाट जब अनि पिच सुरु हुन्छ बाइक ठेल्न थाल्ने, तेल जोगाउने तरिका।
सही हो, स्वाँ भइरहेछ यार, धेरै धेरै पछि हिँडे भएर पनि हो अलिकति होइन।
म चाहिँ ज्याकेट खोल्छु अब है, लास्ट गर्मी।
मलाई पनि ज्याकेट खोल्नु जस्तै भइरहेछ यार, म नि खोल्छु यार। यो ठाउँहरू चाहिँ चट्ट लाएर मैले चाहिँ यहाँ बाइकमा आउँदा खिच्दै आउँछु भन्ने सोचेको थिएँ होइन। हिँड्नु परिरहेछ। The home side cafe रे यहाँ अगाडि आइपुगेकोमा। यो घर चाहिँ क्या दामी युनिक रहेछ है, बबाल लाग्यो मलाई, दामी बनाएर छ, कलरिङ पनि राम्रो छ। भाइलाई चाहिँ पठाइदिएँ मैले, जाँदै गर ओह्रालोमा भने। अनि म चाहिँ टुई टुई हिँड्दैछु। लाइक यो भ्यूमा चाहिँ टक्क लाएर चाहिँ मैले चाहिँ होइन बाइकमा आउँदाखेरि सिनेमेटिक सर्टहरू चाहिँ चट्ट लिनुपर्छ भन्ने सोचेको थिएँ, त्यो भएन हिँडेर क्या होइन। यो पनि लक्की फिल हुनुपर्छ होइन, यतिलाई पनि लक्की फिल जस्तो लाग्छ मलाई चाहिँ, किनभने जुन मैले बाइकमा गरेँ भए त्यो फेरि लिन्छु भने जस्तो लिन पाउँदैन थिएँ होला। यहाँनिर चाहिँ अहिले दामी दामी सर्टहरू चाहिँ लिन पाइरहेको छु होइन। हेर्न सक्नुहुन्छ पछाडि गाउँहरू है, कस्तो मजा छ क्या, खुल्ला आकाशमुनि होइन, टक्क घाम पनि टक्क त्यो रे मात्र परिरहेको छ। यहाँबाट अलिकति अगाडि गएपछि फेरि शीतल भइहाल्छ। सही हो सही हो, ल दामी छ है। यही बाटो हो क्या, मैले चाहिँ टक्क लाएर होइन खिच्छु भनेको सोचेको थिएँ। दामी छ यार ठाउँहरू, सही हो है। आहा, माथि चाहिँ टक्क लाएर खेती दामी छ। यो के के खेती हो यो, आलु मुला लाइक यस्तो टाइपको खेती हुँदो रहेछ यहाँनिर होइन। ठिक छ। अनि यहाँ घर पनि बनिरहेको छ यतापट्टि, यता गाडीहरू छ। ऊ त्यो घर हेर्न सक्नुहुन्छ, कस्तो बवाल देखिन्छ कि यो घर। यो घर चाहिँ भिडियोतिर पनि बवाल देखिन्छ है, यसरी हेर्दा बवाल छ ल। सही हो, युनिक घर क्या होइन, टक्क मजा आइरहेछ हिँडेर। पुग्न अझै टाइम लाग्छ, केटो त सर्र गएछ बाइकमा, ठिकै छ, अड्केन, राम्रो भयो। बाटोमा टक्क लाएर चाहिँ मुला टक्क बेच्ने रहेछ यहाँतिर है। सही हो। म चाहिँ हिँडेको हिँडेको छु यार, थकाइ लागिसक्यो, दिमाग खराब छ। सही हो। मुला टक्क हेर्न सक्नुहुन्छ, मुला आयो मलाई लिन आइपुगेछ।
ठ्याक्कै मलाई थाहा थियो कि लिन आउँछ। मुला हेर्न बस्ने भनेको यसो सुदीप आइसक्यो लिनलाई। म त लास्ट थाकेँ यार, थाकेँ यार, लो दिने यार, लो दिने। तर ठिक छ, मजा नि आयो मलाई होइन, मजा आयो टक्क लाएर। सही हो। यहाँबाट त म बिना ज्याकेटमै जान्छु यार। ल यो मुला हेर्ने ठाउँमा चाहिँ ओइ यति बेलासम्म बाइक आइपुग्छु होला भन्दा नि धन्न आइपुग्यो। सही हो, मजा आयो ल। सही हो यार, ठाउँ बबाल छ यार, ठाउँ बबाल छ गाइस, ठाउँ बबाल छ है। मलाई त एक्स्ट्रा लाग्यो यार ठाउँ त। सही हो। यहाँनिर चाहिँ चेकिङ हो क्या, जे भए पनि होस्, गाह्रो भइरहेछ। यस्तो छ ठाउँ। ए भाइ आऊ है, आऊ आऊ। यहाँ रहेछ नि त बाइक पनि ठाउँ। राजेश त ओइ हिँड्यो यार, तर हिँड्यो त म। ऊ यहाँ आइसक्यो भाइ।
यहाँ आइसक्यो।
भाइ त एक्लै पठाइदियो नि त ओह्रालोमा मैले। ठिक छ ल, यहाँ राखिदियो होला यार, गाह्रो भयो। खुट्टा त लास्ट दुख्यो नि त यार। भाइलाई बिन्दास है, फेरि भाइहरूले किन दुःख दिनु भनेर उनीहरूलाई चाहिँ पठाइदिएको क्या मैले। ठिकै छ ल, आइसक्यो भाइ पनि आइसक्यो।
यहीँ आइपुगिसक्यो।
सही हो, अगाडि ट्याङ्कीमा बसेर आइरहेछ। त्यहाँ माथि चौकीमा केही भनेन? ठिक छ ल, टायर हेरिदिनु पऱ्यो दाजु। कुन चाहिँ हो बाइक?
दाइ बिजोग भयो नि।
सही हो ल। धन्न वर्कसप चाहिँ बाटो बाटोमा भएको काम लाग्छ कि, यही हो कि।
अझै माथि हुनुपर्ने, बाटो बाटो बाटो।
यहीँ हो नि दाइ, आइपुगिसक्यो त नि, कहाँ चाहिँ हो र?
आम्मामा थोरै हिँड्यो त भाइ, चितलाङै आइपुग्यो नि होइन र?
ओ चिल्लाङ अर्ग्यानिक भिलेज त्यहीँ रहेछ, त्यही हो, यही हो।
है कहाँ यो अर्ग्यानिक भिलेज हामीले पुगेर यही हो। ल सही हो त।
होइन होइन, अलि माथि गएर
कहाँ त? ए माथि, ए त्यहाँनिर रहेछ बोर्ड रहेछ, तर अर्कै रहेछ। ल ठिक छ। दुःख पाइयो, दुःख पाइयो। खुट्टा त रनन्न तातिरहेको छ यार मेरो, के भन्ने हो, नरुनु नहाँस्नु मलाई।
बस्नु त बस्नु दाइ, ल
यसो बाइक पनि आएको जस्तो भन्नु त।
अँ मैले त्यही फिल गर्दै आएको।
बस्नु बस्नु।
आहा ए बस्छु। ठिक छ ल गाइस, अब बाइक बनाउस् पहिला है।
देख्नुभयो कति छ भाइहरूको माया सम्मान, देख्नुभयो देख्नुभयो मान सम्मान, मान सम्मान कति छ भाइहरूको?
के दुवैजनाले गऱ्यो मान सम्मान त।
उठ्ने ल
भाइ खुट्टा थिच्दै हो क्या?
ठाउँ छोडिहाल्ने क्या।
दिनेश सर भाइ खुट्टा थिच्दै हो क्या?
अब बेलुका चाहिँ सायद बाबु होला खुट्टा, के गर्ने गाह्रो छ। ठिक छ ल, anyway we are in workshop.
तपाईँ
ल अब यहाँनिर काम हुन्छ अनि will go back to our destination. टायरको कार्य हुँदैछ, कार्य हो नि त। सही हो, कार्यक्रम भइरहेछ बिस्तारै, अब ठिक भएपछि अनि दामी हुन्छ। रेडी भयो, रेडी भयो चट्ट। ल दाजु धन्यवाद है, यसो भिडियोमा हाई गरिदिनु हाम्रो चितलाङमा टक्क। ल अङ्कल है धन्यवाद तपाईँलाई पनि। ल जाने है, घुमाउ घुमाउ। केटोको टायरहरू चाहिँ दामी भयो। ल मजा आयो। वर्कसपमा आउनु होला तपाईँहरू पनि, रमाइलो छ यहाँ। काम मजाले साइलेन्ट तरिकाले काम हुँदो रहेछ, आरामले होइन। अनि हामीलाई चाहिँ 600 लिनुभयो, धेरै पनि होइन, ठिकै हो ठाउँ अनुसारले होइन। केही छैन, रमाइलो भयो गाइस। अब हामी त्यहाँ माथि यसो सामान एउटा केही लिनुपर्छ कि भन्ने कुरो छ, जाँदैछौँ माथितिर। यहाँ माथि रहेछ, यो हो कि होइन यार, हामीलाई थाहै छैन, बाटो यस्तो छ, कन्फ्युज भएर बसिरहेको छ केटाहरू त्यहाँ। यहीँबाट माथि हो, गयो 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 केटाहरू गयो। हिँड हिँड ल। तान्छ। सही हो सही हो। यहीँ यो बाइक राख्ने आइपुग्यो यार।
कहाँ हो? यही हो।
अब कुन चाहिँ रहेछ त थाहा भयो? कुन चाहिँ हो थाहा भयो? माथि भर्याङबाट जाने हो। बाइक राख, ह्यान्डल लग हानिदेऊ, अनि माथितिर चढ्दै अनि फेरि ओर्लिउँला है। कि कसो?
ठिक हो।
सही हो ल। बाइक बस्यो, बाइक बस्यो हाम्रो। चढाओ केटा हो चढाओ, तिमीहरूलाई जाम लगाइदियो मैले। सही हो, तर क्या दामी डेकोरेसन क्या, हेर्न सक्नुहुन्छ है। बोतलले क्या बोतलले दामी होइन, टक्क ढलान गरेर टक्क बोतलभित्र हालेर ढलान गरेर चाहिँ दामी बनाएको रहेछ क्या। सही हो ल। छिर्दाखेरि चाहिँ यस्तो भ्यूहरू है, टक्क गजब छ। कहाँनिर आइपुग्यो आइपुग्यो जस्तो लाग्ने यार नयाँ ठाउँमा होइन। यही त नि गाई चाहिँ यस्तो छ ल, सही छ सही छ। बोतलै बोतलले चाहिँ पुरै डेकोरेसन होइन। अनि यो पछाडिको भ्यूहरू हेर्न सक्नुहुन्छ विथ गाइज, कस्तो होइन, सही हो।
सही।
अनि यो पछाडिको यो हेर्न सक्नुहुन्छ, यो बबाल छ यो टक्क। धन्न यार यो स्टिक चाहिँ राम्रो रहेछ यार, मैले चाहिँ राम्रो छैन भन्दा थिएँ, यो पनि मैले फेरि दुबईबाटै ल्याएको क्या, त्यो गगनको मागेर ल्याएको, ओ तेरोले भनेर जब्बर मागेर लिएर आएको यार। यस्तो छ। अनि यहाँभित्रको डेकोरेसन सट्ट राम्रो छ यार, सबै कुरो दामी छ, राम्रो लाग्यो। पछाडि के हो यो काउली के अरे मुला, अँ यहाँको स्पेसल मुला रहेछ नि त, मुला होइन त। सही रहेछ है। अनि what about त्यो के अरे डाँडाको नाम भेडा फार्म जाने हो त्यहाँ, सही हो।
कुन डाँडा है?
यस्तो छ मासतिर।
त्यो माथि काउन्टर होइन त्यहाँको होला नि।
यहाँ मुनि चाहिँ टेन्ट भन्दा नि कटेजहरू पनि रहेछ कि, कटेजहरू चाहिँ यस्तो रहेछ होइन, हेर्न सक्नुहुन्छ यो कटेजहरू, यो पनि दामी छ।
सल्लो बल्लो भने
आऊ न आऊ। अनि यस्तो हामीलाई टेन्सन छैन अहिले केही कुराको नि, अहिले हेर्दै जाउँ, हामी त फेरि बिजोको टिम हो, जे पनि हुनसक्छ। मलाई त नगरकोटको याद आउँछ यार, नगरकोटको मुस्ताङमा भने जस्तो हुन्छ फेरि। ए ल भाइ खिच्न आउँछ?
नगरकोटमा नि मुस्ताङको कमाल हो।
आउँदैन नि त। ल यसरी आउँछ। के गर्ने, केटाहरूलाई क्यामराम्यान बनाउन गाह्रो छ यार। यहाँ बसेर चाहिँ बार्बिक्यू गर्ने ठाउँ होला कि, सही छ। अनि यहाँ माथि टक्क होइन, सही छ ठाउँ है, ठिक छ। ल अलि पछि हेरौँ न। टेन्टमा जाने रे नि त, टेन्टमा हो। यहाँनिर चाहिँ टक्क ल बसेर खाने ठाउँ, स्नोकर पनि छ पछाडि, टक्क हेर्न सक्नुहुन्छ। ओह जस बुकिङ गरेर आउँदाको फाइदा चाहिँ यही हुन्छ होइन, आयो टक्क बस्न पाएँ, अनि कुराकानीहरू राम्रो भयो। अनि हामीलाई चाहिँ एउटा कुरो चाहिँ के भने हामी गीत सित गाएर बस्छौँ होइन, गिटार सिटार हानेर बसिरहेको हुन्छौँ।
यताको कि दाइ उताको?
लाइक छेउको चाहिँ बेटर होला कि भन्ने कुरा हो, कुन चाहिँ दिँदा राम्रो हुन्छ?
हजुरहरूले जुन लिनु मन थियो त्यही।
उहाँले पनि त्यहाँ अघि काउन्टरमा पनि त्यही कुरा गर्नुभएको थियो, लाइक छेउमै लिएर बस्दाखेरि बेटर होला भने। तपाईँको नाम चाहिँ के दाइ?
मेरो अमर हो सर, अमर तामाङ।
अमर, अमर तामाङ। ल nice to meet you Amarji है।
धन्यवाद सर।
हामी ए
भैया अझै आउनुभएको कि
यो फर्स्ट टाइम हो, फर्स्ट टाइम हो, तर जे भयो नि एकदमै रमाइलो गर्दै आयौँ।
आज काठमाडौँबाट आउनुभयो? तर योभन्दा ठुलो चाहिँ त्यो रहेछ सर फेरि।
त्यो ठुलो छ
भन्नाले बेड त्यसमा एड छ त।
अँ,
त्यही हुँदैछ, केही हुँदैन।
तर यो बेड यतिको त दामी हो नि, यतिको त दामी नै हुन्छ होला होइन।
तर तपाईँहरूलाई जुन चित्त पर्छ त्यही गर्नुहोस्। तर ठिक छ, यो पनि अगाडि सामानहरू राख्ने नै
यहाँको खै त भाइ अगाडि सामान यहाँनिर चारजना यसरी बस्न मिल्ने रहेछ, सामान यहाँ राखेर।
यताउता होइन, टक्क
ओके ओके, यही ठिक छ ल, हामी यहाँ बस्नु भएन है त।
त्यही ठिक रहेछ।
अनि यहाँबाट हामीले हेर्दा देखिने भ्यू चाहिँ यो छ, ऊ त्यहाँ पर चितलाङ लेखेको रहेछ बाबा है टक्क।
लिएर जाने चितलाङ रिसोर्ट हो त्यो।
कुन चाहिँ थियो?
Chitlang resort, Chitlang resort private limited.
Chitlang resort. ल सही हो, सही हो। ल भ्यू यस्तो छ, बिहान उठ्नु साथै हेर्ने भ्यू चाहिँ यो है। यो के अरे नाम भनिदिनु त
यो त चितलाङ अर्ग्यानिक भिलेज रिसोर्ट हो सर। यो चाहिँ हाम्रो नयाँ, पहिला तपाईँको पुरानोमा चाहिँ नास्पतिको फार्म छ नि, नास्पतिको गार्डन त्यहाँ थियो पहिला।
ल। हजुर हजुर हजुर, अँ ओके, अँ नयाँ यो चाहिँ सरेको, अँ तल पनि अघि मैले सुनेको थिएँ कुरा गर्दा वर्कसपमा त्यहाँनिर सुनेको थिएँ।
अब चाहिँ त्यस हो यो चाहिँ सर।
जस ल you can visit guys है, यहाँ पनि आएर तपाईँहरू चाहिँ बस्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ, बबाल छ, एकदम रमाइलो छ। मैले आफ्नो आफ्नो ओपिनियन भनेको होइन। अनि लेट्स चाहिँ यहाँको ट्रिटहरू कस्तो हुन्छ त्यो पछि कुरा गरौँ न होइन त, त्यो त गरिसकेपछि नै भन्नु पर्ला नि होइन सर। ल ठिक छ। फाइनली होइन, अफरोड त्यत्रो अफरोड धाइयो, त्यत्रो बाटोहरू हिँडियो होइन, त्यत्रो दुःख गरियो। आमै त्यो बाटो म लगभग 3 किलोमिटर हिँडेँ होला है, धेरै त हिँडिनँ होला, 3 किलोमिटर समथिङ हिँडेँ होला एक्लै सुनसानमा। त्यो पनि मैले भरिपूर्ण फाइदा उठाएर चाहिँ रमाइलो गरेर आएँ होइन। तर फाइनली अहिले चाहिँ अर्ग्यानिक भिलेजमा आएर चाहिँ हामीले चट्ट यसो बाहिर देखाइदिउँ त यहाँबाट पनि कस्तो राम्रो देखिन्छ है, टक्क यस्तो हेर्ने वातावरण पनि राम्रो छ, मजाको देखिरहेछ। र यसमा फेरि म यहाँनिर मलाई फेरि अलगै राम्रो देखिरह होला नयाँ नयाँ सेटमा आएर।
ल गाइज, अब आजलाई चाहिँ यो भ्लगलाई चाहिँ यति नै गरौँ। हामी फेरि टु बी कन्टिन्यू गर्छौँ। अनि लाइक हामी कतै घुम्न जान्छौँ होला, अहिले चार्ज पनि धेरै छैन, त्यही भएर फर्स्ट अफ अल चाहिँ हामी घुम्न जान्छौँ। घुम्न गएर आएर अनि यहाँदेखिको चाहिँ अब कन्टिन्यू चाहिँ के के हुन्छ भोलिसम्म उहाँ पुग्दासम्मको चाहिँ पछि खिचिन्छ होइन। त्यही भएर अहिलेलाई चाहिँ भ्लग यति नै। अनि को कोलाई भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, को कोलाई भिडियो मन पर्यो कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। त्यो चाहिँ बबाल, त्यति चाहिँ भयो भने बबाल हुन्छ क्या फेरि होइन, काम गर्ने एनर्जी आउँछ, बबाल हुन्छ। Till then, love you all, bye bye. सही हो गाइस, बाई बाई।